200 रुपियाँको चप्पल लाएर आएको छु नि, छैन? यो देश धनी नभइन्जेलसम्म म यसरी नै हिँड्छु, लुम्रे झुम्रे। हेर्दाखेरि यसो मट्याङ्ग्रा जस्तो देखिन्छु कि होइन, तर बोलेपछि सक्यो है। त्यसै दार्चुलामा पुल थाप्न जान्छौँ। मैले पार्टीबाट निकाल्नको लागि बैठक बस्नु पर्दैन, एउटा स्टेटस लेख्छु, एउटा स्टेटस लेख्नलाई छिट्टो टाइप गर्छु, 15 सेकेन्ड हो, 15 सेकेन्ड हो। यो चाहिँ कुरा याद गर्नुपर्छ। One team, one goal, one nation. एउटै टिम हो हाम्रो, एउटै उद्देश्य हो र एउटै देश हो। त्यसले ढुङ्गामा डोकोबाट माटो ओसारेर ढुङ्गामाथि माटो लगाएर फुल फुलाएर तपाईँ फुल र फुलको बिरुवा रोपेर फुल फुलाउने मान्छे हामी फेरि। ध्यान आकर्षण तपाईँहरूले बोल्न चाहेको कुराहरू, तपाईँहरूले ध्यान आकर्षण गराउन चाहेको कुराहरू चाहिँ हामीलाई पठाइदिनुहोस्, हामी त्यहाँनिर समय मिलाएर बोल्नेछौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। तपाईँहरूका विभिन्न खालका समस्याहरू छन् होइन, सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या, कहीँ कतै बाढी पहिरोको समस्या, कहीँ कतै डुबानको समस्या, कहीँ कतै सिँचाइ नभएको कुरा अघि भर्खर जितेनजीले भन्दै हुनुहुन्थ्यो, यहाँ ड्याम बनाउनुपर्छदेखि यावत कुराहरू के के छन् ती कुराहरू हामीलाई पठाइदिनुहोस्। हामी समय मिलाएर सम्बन्धित मन्त्री लगायतका चाहिँ होइन ठाउँहरूलाई हामी ती जानकारी गराउनेछौँ र सदनमा पनि ती कुराहरू उठ्ने नै छ। यहाँहरू सबैजनालाई म यो वचन दिन चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब स्थानीय चुनाव आइराखेको छ। स्थानीय चुनावमा श्रम संस्कृतिको उम्मेदवारलाई किन जिताउनुपर्छ भन्दाखेरि श्रम संस्कृतिको उम्मेदवारले भ्रष्टाचार गर्दैन है। मैले बारम्बार भनेको कुरा फेरि यहाँ दोहोऱ्याउँछु। कोही मान्छे टिकट लिन आउनुभन्दा अगाडि म नेपाली कागजमा ठ्यापसिङ लगाउँछु, लाउन लाउँछु। उसले के लेखेर त्यहाँ मलाई दिएको हुन्छ भने मैले भोलिको दिनमा श्रम संस्कृति पार्टीको होइन चुनाव चिन्ह अन्जुलीको माटो लिएर चुनाव जितेपछि यदि मैले भ्रष्टाचार गरेको प्रमाणित भएमा मलाई त्यही पालिकाको श्रमदाताहरूले आएर के अरे तपाईँको तान्दै तान्दै लगेर मुख्य चोकको खम्बामा पाता कसेर बाँध्नु, मोसो दलिदिनु, जुत्ताको माला लगाउनु, दिनभरि घाममा सेकाएर राख्नु, अनि अख्तियार लगायतका ठाउँहरूमा लगेर मुद्दा चलान गर्नु भनेर, अनि अख्तियार लगायतका ठाउँहरूमा लगेर मुद्दा चलान गर्नु भनेर त्यो कागज गराएर मात्रै मैले टिकट दिने हो भनेपछि कुरा खतम। फेरि हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ। मेरो खासियत चाहिँ त्यो हो होइन। हेर्दाखेरि यसो मट्याङ्ग्रा जस्तो देखिन्छु कि होइन, तर बोलेपछि सक्यो है। त्यसै दार्चुलामा पुल थाप्न जान्छौँ, गाडीमा मात्रै जाँदाखेरि 7 दिन लाग्दो रहेछ। कहाँ हो त्यो गाउँ खोजेर आउनु भनेको 10 दिनमा मात्रै पुगेको। जबरजस्ती के साह्रो है। ढुङ्गामा डोकोबाट माटो ओसारेर ढुङ्गामाथि माटो लगाएर फुल फुलाएर तपाईँ फुल र फुलको बिरुवा रोपेर फुल फुलाउने मान्छे हामी फेरि होइन। त्यस्तो खालको मैले यो भन्न खोजेको कुरा के भन्दाखेरि त्यस्तो खालको श्रमदातालाई तपाईँहरूले जिताउनुपर्छ, मिडिया मार्फत मैले भनिरहेको छु। यदि त्यसरी तपाईँले जिताइदिनु भयो भने त्यो पालिकामा भ्रष्टाचार हुँदैन, हुँदै हुँदैन। भ्रष्टाचारको त भ मात्रै यसो भ गर्नु खोजेमा म त होइन ए भन्नु नमिलेर मात्रै है, त्यो हो। त्यसले गर्दाखेरि है मलाई हेर्नुहोस् पहिला होइन, मलाई हेर्नुहोस्, 200 रुपियाँको चप्पल लाएर आएको छु नि, छैन? यो देश धनी नभइन्जेलसम्म म यसरी नै हिँड्छु, लुम्रे झुम्रे है। देश धनी नभइन्जेलसम्म हर्क साम्पाङको गेटअप यही हो। मलाई अर्को राम्रोमा यसो आउँछ कि भन्नुभयो होला, के को राम्रोमा आउँछ, यस्तै हो। झन्डै हाफ प्यान्टमा आइदिएको, तर अलिक त्यो चाहिँ हदै हुन्छ होला भनेर। यो देश नबनुन्जेलसम्म, यो देश धनी नभउन्जेलसम्म म धनको आशा गर्दिनँ। यदि म त्यस्तो छु भने मेरो विचारलाई फलो गर्ने श्रमदाता पनि त्यस्तै हुनुहोस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अनि त्यो खालको विचार राख्ने मान्छेले भोलि भ्रष्टाचार गर्छ? गर्दैन। भ्रष्टाचार नहुनु भनेकै तपाईँको विकास हुनु है। 5 लाखको बजेट छुट्याएर 3 लाख चाहिँ गोजीमा हालेर 2 लाखको झारो टारेर पेपर चाहिँ 5 लाखको बुझाउने गरेको कारणले गर्दाखेरि यो देशमा अहिलेसम्म तपाईँको चाहिँ के हो त भन्दाखेरि विकास भएन। त्यसो भएको कारणले स्थानीय चुनावमा म यहाँहरू सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अञ्जुलीको माटो, चुनाव चिन्ह अञ्जुलीको माटो श्रम संस्कृति पार्टीको उम्मेद्वारलाई जिताइदिनुहोस्। र श्रम संस्कृति पार्टीको उम्मेद्वारले जितेको पालिकाहरूमा श्रमदानबाट पनि काम हुन्छ, होइन? म धरानको नेतृत्व गरेर अस्ति भर्खर छोडेको, धरान मात्रै त्यस्तो पालिका हो जहाँ दुईतर्फी विकास हुन्थ्यो। एउटा बजेटको विकास, उता त्यो ठेक्का पट्टा ठेकदारले गर्ने काम, बजेटको काम, अर्को श्रमदानको काम। र त्यही खालको तपाईँको पालिका चाहिँ 753वटा पालिका हामीले बनाउनु पर्छ भने हामीले श्रमदातालाई जिताउनु पर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। तर सानो तर सुन्नुभयो, तर भनेको श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, मलाई यो पद भएन, म त अध्यक्ष भएँ भने मात्रै काम गर्छु, म त सचिव भएँ भने मात्रै काम गर्छु, मैले टिकट पाएँ भने मात्रै म त सघाउँछु, होइन भने अरूतिर भोट हाल्छु भन्ने खालको मान्छेलाई म श्रमदाता भन्दिनँ, श्रमदाता भन्दिनँ म त्यस्तोलाई है। हाम्रो विचारले शासन गर्नुपर्छ यो देशमा, हाम्रो विचारले सुशासन ल्याउनुपर्छ यो देशमा, हाम्रो विचारले समृद्धि ल्याउने हो नि है। तपाईँले टिकट नपाए पनि तपाईँको साथीले पाउला नि त है, तर हाम्रो चुनाव चिन्ह अञ्जुलीको माटोले जित्नुपर्छ। पालिकाहरूमा, जिल्लाहरूमा म कहीँ कतै सुन्छु, सबैतिर त होइन, कहीँ कतै सुन्छु, मैले पाएँ भने पाएँ, नत्र यस्तो गर्छु उस्तो गर्छु। त्यो श्रम संस्कृतिमा चल्दैन। गुटबन्दी गर्नुहुन्छ भने मैले पार्टीबाट निकाल्नको लागि बैठक बस्नु पर्दैन। एउटा स्टेटस लेख्छु, एउटा स्टेटस लेख्नलाई छिट्टो टाइप गर्छु, 15 सेकेन्ड हो, 15 सेकेन्ड हो। यो चाहिँ कुरा याद गर्नुपर्छ है। One team, one goal, one nation. एउटै टिम हो हाम्रो, एउटै उद्देश्य हो र एउटै देश हो। त्यसले गर्दाखेरि हामी त्यसरी जानुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, व्यक्तिगत स्वार्थ लिएर, व्यक्तिगत तपाईँको होइन महत्वाकांक्षालाई धेरै त्यत्रो ठुलो बढावा दिएर तपाईँहरूले खैला बैला गर्नु पाउनुहुन्न। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, किनभने त्यो देश जुन देशमा तपाईँ हामी त रुएरै बाँच्यौँ होइन, रुएरै बाँच्यौँ। यहाँ आधीभन्दा धेरै मान्छेको परिवार विदेशमा छ होइन। अहिले त्यो कुरा मैले यहाँ भने भने रुनुहुन्छ तपाईँहरू है। कोही भिजा लगाएर बसिरहेको होला, पासपोर्ट गोजीमा होला, यहाँ भरे पर्स निकाल्छु भन्दा त पासपोर्ट पनि निस्किरहेको है। त्यो किन भयो त यो देशमा भन्दाखेरि यो देशमा सही राजनीतिक नेतृत्व हुन सकेन, भिजन भएको नेतृत्व आउन सकेन। यदि त्यसो भने अबको नेतृत्वले गर्छ नि त श्रम संस्कृतिकोले भनेर हामीले भनिरहेका छौँ। तर यहाँ चाहिँ म पालिकाको अध्यक्ष बन्न पाइनँ, मैले टिकट पाइनँ भन्ने हिसाबले तपाईँहरू भाँडिनुहुन्छ भने त्यो भविष्य, त्यो तपाईँको छैन होइन क्षितिजमा तपाईँको हामीले देखेको सपना त्यो पुरा हुन्छ? हुँदैन। त्यसले गर्दा भोलि तपाईँको छोरा पनि रुँदै है, बुहारीले चाहिँ तपाईँको 15 दिनमा रुँदै रुँदै तपाईँको बुहारीले छोडेर साउदी नजाओस्, मलेसिया नजाओस्, तपाईँको नातिको त्यो खालको नियति नहोस् भन्ने चाहनुहुन्छ भने व्यक्तिगत तपाईँको छैन इगो, व्यक्तिगत महत्वाकांक्षालाई बढावा नदिनुहोस्। त्यो हाम्रो लक्ष्यलाई हेर्नुहोस्, त्यो हाम्रो भविष्यलाई हेर्नुहोस्। म यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो तपाईँको घाममा उभिएर बस्नु परिराखेको छ। मलाई लाग्छ हर्क साम्पाङसँग एउटा फोटो चाहिँ खिच्नु मन लागेको छ जस्तो मलाई लाग्छ होइन। हो, त्यसले गर्दाखेरि है त्यो फोटो खिचेर यसो हेर्ने मात्रै होइन, त्यसको अर्थ रहोस् है, त्यसको अर्थ रहोस्, त्यसको अर्थ रहोस्। म सबैजनालाई भन्न चाहन्छु, त्यो फोटो खिच्नका लागि पनि केही समय त छुटाउनुपर्छ होला। त्यसले गर्दा मैले यति मात्रै भने, यहाँहरू सबैजनालाई मिलेर अघि बढ्नुहोला। प्रदेशको चुनाव पनि आउँदैछ। म यसो हेर्छु हाम्रो ह्यान्डसम ह्यान्डसम खालको मान्छेलाई पनि हामीले श्रम संस्कृतिमा स्वागत गरेका छौँ, हाम्रो सुदन किराँतीज्यू है।